दर्शकवृन्द नमस्कार, ट्राभल विथ वाइआर च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। आज हामी गुफा भित्र को नदि को यात्रा गर्न गइरहेका छौँ। आउनुहोस्, गुफा भित्र को नदि कस्तो रहेछ, रमाइलो यात्रा गरौँ। यो देखिएका बोटहरू सबै चाहिँ यो ब्याट्रीबाट चल्ने रहेछ। त्यो अगाडिपट्टि एउटा प्वाल जस्तो देखिया छ। हामी चाहिँ त्यहीँबाट अब गुफाभित्र जानेछौँ एकछिनमा।
的，不会这样。
ल, हाम्रो चाहिँ बोट अब हिँड्यो यहाँबाट। अब चाहिँ हामी पहाडको भित्र, नदी बगेको नदीको रफ्तारसँगै हामी हिँड्ने प्रयास गर्दैछौँ।
尊 敬的游客朋友们，站立起身，不要 随 波摇水，更不 要左右的 摇晃，产生随意的更换座位。
यहाँ समस्या के भयो भने हाम्रो गाइडले चाहिँ चिनिया भाषामा बोलिरहेछिन्। अब उनले यो बोलेको हटाउँ भने यस्तो दृश्यहरू सबै हट्छ, नहटाउँ भने भाषा नबुझिने समस्या भइरहेको छ।
拍照 的时候要 把手 机、相机拿好，以免落水。
त्यही पनि अब के के भन्छन् नबुझे तापनि भिडियोमा अब हटाएर चाहिँ यो सुन्दर दृश्यलाई चाहिँ स्केप गर्न चाहिँ चाहदिनँ।
गाइडले के के भन्नुहुन्छ म चाहिँ बुझ्दैन।
त्यो हुनाले जस्तो छ त्यस्तै राख्ने प्रयास गर्छु।
यसमा चाहिँ
在 船 只行驶的 正前方这里呢，我们也是进入到溶洞。
अब चाहिँ हामी गुफाको मेन इन्ट्रान्सभित्र छिरिसक्यौँ। भित्र
就在红 墙
भगवान
छिर्दाखेरिको दृश्य यस्तो छ।
下的地下金母级被 称为龙壁，也就是龙的舌头。
भित्र एउटा ठुलो गुफा छ।
我们从龙的口中来到龙的谷底，望龙而伏，在 此 祝愿你们几个安康，万 事胜意。
अब त्यसको माथिपट्टि चाहिँ गुफाको माथिपट्टिको भाग चाहिँ खसेर माथिबाट प्रकाश आउने भएको रहेछ।
左上方一株公开 线手机狮子，在欢 迎着大家的 到来。
यसरी बाटो हिँड्नको लागि चाहिँ छेउछेउमा यसरी बनाइदिएको छ।
狮 子吼着 又一次 财源广进。
अनि त्यो प्रकाश जहाँबाट आएको छ त्यहाँ रुख बिरुवाहरू उम्रेका छन्। यतापट्टि यसरी झरना सुन्दर देखिएको छ। निकै सुन्दर र ठुलो गुफा रहेछ। अनि अर्कोपट्टि पनि त्यो निस्किने एउटा प्वाल जस्तो छ र बिचमा चाहिँ ठुलो space छ।
在右 前方这里呢是一个拍照打卡点，等一下我们可以走到 这里来拍 照留念。
मान्छेहरू यति धेरै आएका छन्। हुन त यो गोल्डन विक भन्छ, अक्टोबर 1 देखि अक्टोबर 8 सम्म छुट्टी थियो। 8 दिनको लामो छुट्टी चाइनामा थियो।
来到 溶洞的中心点，往上方看，这片大天 窗有人说它像中国台湾的地形图。
त्यो हुनाले चाहिँ थुप्रै यो टुरिस्टहरू चाहिँ यसरी जहाँ गयो त्यहीँ भेटिन्छन्।
在它的下侧方还有一个小天窗，他们三年修缮一起，一次 一 节就形成一个巨 大的感叹号，在 感叹着 江山如此多娇，感叹着 大自然的鬼 斧神工是如此的神奇。
यो गुफाभित्र र अरू थुप्रै एक्टिभिटीहरू छन्। यसभित्र छिर्नको लागि चाहिँ हामीलाई प्रति व्यक्ति 60 RMB लाग्यो entrance charge. त्यसपछि चाहिँ यो बोटमा प्रति व्यक्ति 20 RMB लागेको छ। यसका छुट्टा छुट्टै एक्टिभिटीका छुट्टा छुट्टै पैसाहरू लाग्छन्। जस्तो माथि जाने एस्केलेटर छ, त्यसमा छुट्टै पैसा लाग्छ भने तल sliding platform छ, त्यो माथिबाट स्लाइड भएर तल झर्ने, त्यसमा छुट्टै लाग्छ।
右前方的这座 小岛是 万历 石岛，因为这里的湿度常年多达96%到98%，氧 气充足，因此 导致的植被是四季 常青。
माथि जाने एस्केलेटरको दृश्य मैले अर्को भिडियोमा राख्नेछु।
正前 方的这 座桥就叫姻缘桥，游过姻缘桥，祝愿 你们家庭幸福，和和美美。
त्यसमा चाहिँ escalator छ, त्यसमा चढेर जाँदाखेरि प्रति व्यक्ति 25 RMB लाग्यो भने sliding down from the top त्यसमा चाहिँ प्रति व्यक्ति 50 RMB लाग्यो। छुट्टा छुट्टै एक्टिभिटीको छुट्टा छुट्टै पैसा लाग्छ।
右 前方的 瀑布是水影天幕，也是仙境。左前方这个是一个莲花岛座，它是一层层的，就好像出壳一样。加上灯光喷月的角度，显得美轮美奂。要过一个小站，对方很窄，刚好能过一条船。这时候我们大家保持坐姿，手不要放船边。
यस्तो लाइटिङ प्याटर्न दिएर कस्तो राम्रो बनाएको छ भने योभन्दा अझ राम्रो हामीले गुइलिन जाँदाखेरि गुइलिनको याङसुओ भन्ने टाउनमा एउटा केभ हेरेका थियौँ, त्यो निकै ठुलो थियो।
前方小站，大家保持坐姿，手不要放船边。
हामी अर्को केभमा पनि जानेछौँ यहाँ, त्यो अर्को भिडियोमा आउनेछ।
那不是很多，而且鱼的种 类也很多。
अब चाहिँ हामी गुफाबाट बाहिर निस्केको अवस्था। बाहिर पनि हरियाली निकै सुन्दर बनाइएको छ। यो सानो नदी छ, त्यही नदीलाई चाहिँ यो यसरी बनाइएको छ कि अब हेर्दै यो ठाउँमा फेरि आउँ फेरि आउँ भन्ने हुन्छ, त्यसरी चाहिँ बनाइएको छ।
这个鱼的这条河的 鱼我们都吃不到啊，它长得也没有那么快呀。溶 洞 整个洞长是800米嘛，这个是溶洞之外的景色。等一下你们可以往回走啊，走了之后可以一圈都过山沟，长 达约20多公 里的风景 画廊。
अब चाहिँ हाम्रो ओर्लिने बेला आए जस्तो छ। अब अलिकति पर गएपछि हाम्रो destination आउँदैछ।
以上呢 就包含我们 现在所在的古龙镇，还有隔壁的黄。
हाम्रो बोट चाहिँ त्यहाँ आएर इन्डिङ भयो। अब हजुर, अब हामी चाहिँ यहाँबाट निस्केर अब यसरी चाहिँ जाँदैछौँ।
यति लामो यति राम्रो ठाउँ रहेछ, यहाँभित्र पर्फर्मेन्स हुँदैछ।
यहाँनिर चाइनिज ड्रामा पर्फर्मेन्स हुँदैछ। यो कपिराइट लाग्ने भएको हुनाले मैले म्युजिक सहित अपलोड गर्न सकिनँ। हामीसँग बोटबाट फर्किने अप्सन त थियो, तर फर्किँदा यस्तो दृश्य देख्न पाइँदैन थियो। त्यो हुनाले हामी चाहिँ पैदलै अब जाने भनेर हामी यताबाट आएका छौँ।
Qingyun Bridge, iron rope plank path, scenic area exit, यतातिर टोयलेट उतातिर रहेछ। हामी चाहिँ अब यो एरियामा जाँदैछौँ। ए बाई बाई। फर्किँदा हाइट त यस्तो रहेछ, र पनि हावा चाहिँ शीतल चिसो भएको हुनाले खासै केही प्रब्लम भएको छैन।
गुफाभित्रको कलर कम्बाइनेसन एकदमै राम्रोसँग देखिएको छ। डेकोरेसन चाहिँ यस्तो दामी देखिन्छ। क्यामेरामा कति आयो त्यो चाहिँ म भन्न सक्दिनँ, तर निकै राम्रो र सुन्दर देखिया छ।
झरना माथिबाट त्यसरी बगिरहेको छ, सिधा झरेको छ। भित्र चाहिँ यस्तो छ, लाइटले डेकोरेसन गरेको छ यतातिर। यहाँ पनि लाइटले डेकोरेसन गरेको छ। वा दामी, फेरि पहाडबाट पानी आएको छ। हाम्रो नेपालतिर गुफा भेटियो भने यस्तो गाईको थुनहरू बगेको छ, त्यहाँबाट दुध जस्तै पानी निस्किन्छ भनेर भन्छन्। त्यो प्रायः जसो गुफाहरूमा चाहिँ यस्तो यो क्याल्सियमले गर्दाखेरि यस्तो चाहिँ थुन जस्तो निस्केको हुन्छ। अनि त्यो निरन्तर त्यसबाट पानी बग्छ, पानीमा रहेको क्याल्सियम जम्मा हुँदै गर्दाखेरि यस्तो पत्थर ढुङ्गा जस्तो चाहिँ जम्मा भएर चाहिँ त्यस्तो बनेर आकृति बनेको हुन्छ। यस्तो यो पहाड पुरा चाहिँ नि भित्र खोक्रो भएर माथि यस्तो सुरुङ भयो, यो माथिबाट फेरि प्रकाश आउने यस्तो किसिमको बनिएको छ। त्यो यत्रो गुफा छ, माथि प्लेटफर्म छ, यत्रो यत्रो उ छ, घाम परेको छ र फेरि तल चाहिँ यस्तो जङ्गल जस्तो उम्रेको छ, पुरै जङ्गल जस्तो छ। यो माथि कति छ त्यो लेभलमा छ भने जङ्गल चाहिँ त्यस्तो लेभलमा जङ्गल छ। यहाँ आइसकेपछि यो झरनाको नजिकै गएर एउटा फोटो खिच्नु मन लाग्यो र म त्यतैतिर जाँदैछु। निकै माथिबाट आएको झरना छ। पानीको छिटा उडेर वा क्या दामी छ। यो चाहिँ पुरा खोक्रो रहेछ, अनि माथिबाट चाहिँ नि भ्वाक्कै सबै खसेर अनि उज्यालो पनि घाम आउने पनि भएको छ। त्यस पछाडि चाहिँ यहाँ यस्तो जङ्गल पनि भएको छ, पुरै रुखहरू छ, ठुल्ठुलै रुखहरू छ। भित्रको दुनियाँ अर्कै दुनियाँ रहेछ। यो दुनियाँ एक्सप्लोर गर्न आएको धेरै टाढाबाट। यो ठाउँ पत्ता लगाउनै चाइनामा चाहिँ एकदमै गाह्रो हुन्छ। यो ठाउँ चाहिँ न इन्टरनेटमा हेर्दा अब इङ्ग्लिसबाट हेरिन्छ, न हेर्दा थाहा हुन्छ, अनि त्यसमा पनि केही उल्लेख गरे हुँदैन। एकदमै मुस्किलले चाहिँ ठाउँहरू थाहा। यस्तो मजाले लाइटको प्याटर्न बनाउँछन् नि यिनीहरूले। हाम्रो महेन्द्र गुफामा अनि अरू गुफाहरूमा चाहिँ यसरी लाइटको प्याटर्न बनाएर यसरी बनाउने हो भने त लाखौँ लाख पर्यटकहरू आउँछन्। मात्र नेपालको नभए भारतको पर्यटकहरू आउँछन्, चाइनिज पर्यटकहरू आउँछन्, विदेशी पर्यटकहरू आउँछन्। यसरी चाहिँ सिक्नुपर्ने कुराहरू चाहिँ धेरै छ। नेपालमा अझै टुरिज्म डेभलपमेन्टको लागि जिरो छ, जिरो, नथिङ मोर। अलिअलि त्यो केही केही गरेको हुन्छ, त्यस्तो केही पनि हुँदैन जति चाइनाले गरेको छ। यो धेरै सिक्नुपर्ने कुराहरू छन्।
दर्शकवृन्द, आज हामी चीन यात्रा कसरी गर्ने र चीन यात्रा गर्दा कति खर्च लाग्छ त्यो बारेमा कुरा गर्नेछौँ। भिडियो पुरा हेर्नुहोला, तपाईलाई चीन भ्रमणका लागि यो इन्फर्मेसनले पक्कै सहयोग गर्नेछ। सुरुमा त अब भिसा एप्लाई गर्नु पर्यो। नेपालमा भिसा एप्लाई गर्नका लागि चिनिया दूतावासमा जानु पर्यो र त्यहाँ तोकिएको क्राइटेरिया पुरा गर्ने कागजातहरू पेश गर्नु पर्यो। दोस्रो, नेपालबाट भिसा आवेदन गरिसकेपछि चिनिया दूतावासले होटल बुकिङ र दुईतर्फी प्लेन टिकटको माग गर्न सक्छ। त्यो कुनै एजेन्ट मार्फत गराउँदा पनि हुन्छ। चीन आउँदा सुरुमै ध्यान दिनुपर्ने कुरा पेमेन्ट सिस्टम हो। तपाईँको इन्टरनेसनल यो क्रेडिट कार्ड छ भने त्यसलाई विच्याट अथवा अलिपेमा जोडेर लिङ्क गरेर अनि पेमेन्ट सिस्टम बनाउँदा हुन्छ। र त्यो चाहिँ नेपालबाट चीन आउँदाखेरि VPN र ई-सिम लिनुभयो भने तपाईहरूलाई सजिलो हुनेछ। चीन आउँदा तपाईहरूले सबैभन्दा पहिला आउने ठाउँको र भ्रमण गर्ने ठाउँको सुनिश्चितता गर्नुपर्छ। सबैभन्दा पहिला भ्रमण गर्ने ठाउँको सुनिश्चितता भइसकेपछि तपाईहरू गुवान्जाउसम्म प्लेनमा र त्यहाँबाट अगाडि रेलबाट यात्रा गर्न सक्नुहुनेछ। चीनमा होटल बुकिङ गर्दा या यात्रा गर्दा रेलको टिकटहरू लिँदाखेरि विच्याट या trip.comबाट होटल बुकिङ तथा रेलको टिकट लिन सकिन्छ। यदि तपाईसँग त्यो अप्सन छैन भने तपाई सिधै रेल स्टेसनमा गएर टिकट लिन तथा होटलमै गएर रुम लिन सक्नुहुनेछ। स्थानीय यातायातका लागि यदि तपाईले मेट्रो बस र मेट्रो रेल प्रयोग गर्नुभयो भने त्यो निकै सस्तो हुन जानेछ। तथा डिडी नामको एप प्रयोग गरेर तपाईले ट्याक्सी बुकिङ गर्न सक्नुहुन्छ। त्यो पनि खासै धेरै महँगो चाहिँ हुँदैन। खानाको बारेमा चीनमा हरेक प्रान्तमा हरेक क्षेत्रका खाना फरक स्वादका हुन्छन् र फरक किसिमका हुन्छन्। जे भए पनि सिन्जियाङ क्षेत्र बाहेक अरू ठाउँमा भात, तरकारी र मासु खाने चलन छ। त्यो हुनाले हामी नेपालीहरूलाई खासै खानाको समस्या चाहिँ चीनमा पर्दैन। खर्च कति होला भन्ने सन्दर्भमा अब भिसा शुल्क र प्लेन टिकट बाहेक, किनकि भिसा शुल्क मलाई थाहा छैन, प्लेन टिकट चाहिँ हरेक अब उसमा चाहिँ फरक फरक शुल्क हुन्छ, त्यो चाहिँ म भन्न सक्दिनँ यति नै हो भनेर। त्यो बाहेक सामान्यतः ग्वान्जाउदेखि बेजिङसम्मको हाई स्पिड रेलको सेकेन्ड क्लास टिकटमा प्रति व्यक्ति 700 देखि 1000 आरएमबीसम्म लाग्छ। चीनमा विभिन्न स्तरका होटलहरू हुन्छन्, पैसा पनि त्यही अनुसार लाग्छ। यदि बजेट ट्राभल हो भने तपाईँ सेयरिङ अपार्टमेन्ट तथा सस्ता होटलहरूमा बस्न सक्नुहुन्छ, जुन 100 आरएमबीदेखि 250 आरएमबीसम्मका हुन्छन्। मध्यम स्तरका होटलहरू तपाईँले 300 आरएमबीदेखि 550 आरएमबीसम्मका होटलहरू छान्न सक्नुहुन्छ। अब स्तरीय होटलहरू हेर्ने हो भने ठाउँ अनुसार 600 आरएमबीदेखि माथि हुन्छन्। खानाको कुरा गर्ने हो भने खाना तुलनात्मक रूपमा नेपालभन्दा केही सस्तो पनि छ। जस्तै बजेट खाना तपाईँले खाने हो भने 20 आरएमबीदेखि 25 आरएमबीमा एकजना अघाउन सक्छ भने स्तरीय रेस्टुरेन्टमा जाने हो भने प्रति व्यक्ति 200 देखि 350 आरएमबीमा मजाले खान सक्नुहुनेछ। स्थानीय यात्राका लागि डिडी एपद्वारा बुकिङ गर्ने हो भने प्रति किलोमिटर 1 आरएमबीदेखि 3 आरएमबीसम्ममा यात्रा गर्न सकिन्छ।
किनभने चीनमा विभिन्न सहरहरूका फरक फरक दर रेट हुन्छन्। चीनका साना सहरहरू तुलनात्मक रूपमा सस्ता हुन्छन् भने चीनका ठुला सहरहरू तुलनात्मक रूपमा महँगा हुन्छन्। त्यो हुनाले ट्याक्सीको रेट पनि फरक फरक हुन्छ। कुल मिलाउँदा बजेट यात्रामा नेपालदेखि चीन आएर घुम्दा प्रति व्यक्ति 1,80,000 रुपैयाँ हाराहारीमा खर्च हुन सक्छ। यो खर्चमा प्लेन टिकट, भिसा शुल्क समेत लमसम रूपमा समावेश गरिएको छ। हाम्रो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।